Go, go, focus. Yep. See, here no passing. So actually here no passing. See, you can take the ball like this. You can just remove the ball like this because no distance. So just, yeah, little bit touch. Yep. Stay close. Yep. Focus. Yep. Go. Yep. Easy touch. Yep. Ah, next. Come on. Yeah, deeper play, deeper play. Come on. Next. Ah, come on, guys. What happened? Again, two in center, two in center, two in center. Play. Yep. Go. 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 Go.
यो चाहिँ हाम्रो
Yep. Stay close. Don't open. Don't open.
Lumbini football एकाडेमीको girls team.
Go inside. Down, leave it.
Fun सँगसँगै, रमाइलो सँगसँगै स्किलहरू सिक्दै, पासिङहरू सिक्दैछन्।
Unbelievable. System hang. Focus.
Coach चाहिँ रिसाइराख्नु भएको छ, किनभने धेरै एउटै कुरालाई धेरै पटक भन्नुपर्दा, धेरै पटक बुझाउँदा चाहिँ मलाई लाग्छ इरिटेटिङ हुन्छ जस्तो लाग्छ कहिलेकाहीँ।
Focus. Pass to next one. Pass to next one.
र हाम्रो
It's, believe me, it's easy, but Tension.
अर्को टिम चाहिँ यतातिर छ।
Touch, move. Touch, move.
म यतातिरको टिमलाई देखाउन चाहन्छु। यही लेभलको ट्रेनिङ रेगुलर रूपमा भयो भने मलाई लाग्छ केही छोटो समयमै हामीले रिजल्ट पाउँछौँ जस्तो लाग्छ मलाई। किनभने जे कुरा पनि हामीले रेगुलर रूपमा प्र्याक्टिस गर्छौँ, रेगुलर रूपमा हामीले ट्रेनिङ गर्छौँ, त्यो कुराको चाहिँ रिजल्ट राम्रो निस्किने हो। किन हामी जति सिरियस हुन्छौँ, जति हामी मेहनत गर्छौँ, त्यही अनुसारले चाहिँ हामीले फल प्राप्त गर्छौँ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यो बहिनीहरूको जुन मेहनत, जुन लगनशीलता, जुन प्रयास छ निरन्तर रूपमा, यो चिसो मौसम छ त्यही पनि उहाँहरूलाई यति धेरै लगाव छ कि फुटबलसँग उहाँहरूले न चिसो बिहानको यो चिसो मौसम अथवा भनौँ न एउटा हरेक आफ्नो इच्छा चाहना अन्य कुराहरूको खुसीहरू मारेर पनि फुटबललाई दिनुभएको छ। त्यही कारणले गर्दाखेरि पनि मलाई चाहिँ लाग्छ जति सक्यो चाँडै उनीहरू चाहिँ इम्प्रुभमेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
Play, don't stop. Play. Next, go. Yep. Close. Don't open. Don't open. Stay close. Play. Yep. Go. Close. Ah, ah.
ए।
Run, run, run.
र सँगसँगै मलाई यो लुम्बिनी फुटबल एकाडेमीको ग्राउन्डमा धेरै समयदेखि म यो ग्राउन्डमा आफ्ना अमूल्य समयहरू चाहिँ व्यतीत छु र आजभोलि चाहिँ एकदमै खुसी लाग्छ, जुन चाहिँ योभन्दा पहिले हामीले हाम्रा बोइज टिमले मात्र खेल्ने ग्राउन्डमा यसरी जुन गर्ल्स टिमले खेल्न पाउँदा र उनीहरूले सिक्न पाउँदा उनीहरूको छुट्टै खालको हर्षित छन्, छुट्टै खालको खुसी छन्। र त्यो कारणले गर्दाखेरि मलाई चाहिँ के मानेमा खुसी लागिरहेछ भन्दा यिनीहरूको भोलिको दिनमा पक्कै पनि राम्रो रिजल्ट निक्लिनेछ र उनीहरूलाई कतै न कतै हामी राष्ट्रिय टिममा अथवा कुनै न कुनै ठाउँमा चाहिँ हामीले अवश्य पनि प्रगति गरेको देख्नेछौँ। किनभने लुम्बिनी फुटबल एकाडेमीले प्रयोग गरेका प्लेयरहरू भनेर प्राउड गर्ने ठाउँ चाहिँ अवश्य रहनेछ भन्ने मलाई लाग्छ। र यस्तै छ नेपालको फुटबलको स्थिति। जे होस्, माथिल्लो तहमा एन्फाले जस्ता खालका विभिन्न खालका कन्ट्रोभर्सी कामहरू गरे तापनि हामी ग्रासरुट लेभलबाट फुटबल डेभलपमेन्ट गर्ने र फुटबलको लागि चाहिँ हामीले प्रयास गरिराख्नेको लागि चाहिँ मलाई लाग्छ धेरै मेहनत, हाम्रो मेहनत आफ्नो आफ्नो तरिकाबाट गरि नै रहेका छौँ। र जे जस्तो होस् हामी आफ्नो ठाउँबाट सधैँभरि फुटबल विकासको लागि निरन्तर रूपमा लागि नै रहनेछौँ भन्ने मलाई लाग्छ। Okay, water break. Thank you so much सबैजनालाई।